यो सानो करेसाबारी छ नि हाम्रो, यो सानो करेसाबारीमा यो हुरीले चाहिँ सासुआमा
सासु आमा नमस्कार।
पनि निस्किसक्नु। हेर्नु है सुरज राउतले कस्तो जोगाड गरेको थियो ल हेर्नु त। यो पाइप टालेर होइन, टेपले टालेर भयो भने भएन। साथीहरू मेसिनको हालत चाहिँ यस्तो भइसकेको छ हेर्नु त। मान्छेले कपाल काटे जस्तो हुन्छ नि, त्यतापट्टि साइडमा मिलाएको त्यस्तै मिलाउनु लाग्छ हो कि अब यो चाहिँ। हेलो साथीहरू नमस्ते, आरामै सन्चै हुनुहुन्छ होला। फेरि पनि अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मौसम एकदमै राम्रो छ है, चिल छ है, त्यस्तो विधि गर्मी पनि छैन होइन। बिहान हिजो चाहिँ पानी परेको थियो होइन, आज चाहिँ पानी परेको थिएन, तर मौसम यस्तो दामी चिल छ कि भने पछाडि यही मौसमको फाइदा उठाउँदै चाहिँ आज चाहिँ मेरो काम अफिस बल्ल सकियो होइन। मेरो आज चाहिँ घरबाटै काम हुन्छ। अब मैले अफिसको काम सकिसकेँ। आज चाहिँ काम के छ भन्दाखेरि चाहिँ यो तपाईँले देखिरहनु भएको छ, यो घाँस काट्नु पर्यो है, घाँस काट्नु पर्यो। यहाँ चाहिँ रेगुलर बेसमै भनौँ न, हप्ता दिन 10 दिन 15 दिनमा चाहिँ घाँस काटिराख्नु भएको पर्छ होइन, नत्र भने घाँस लामो भएर चाहिँ एकदमै उस्तै पऱ्यो भने यहाँको भनौँ न एचओएले चाहिँ फाइन पनि लगाउन सक्छ। सो आज चाहिँ घाँस काट्ने दिन परेको छ है। तपाईँहरूलाई पनि म घाँस यहाँको कसरी काटिन्छ, कस्तो मेसिन हुन्छ भनेर तपाईँहरूलाई पनि देखाउँछु है त। साथीहरू घाँस काट्ने मेसिन चाहिँ यो हो होइन। यो चाहिँ यसमा यो मेसिन चाहिँ दुई खालको पनि हुन्छ, एउटा चाहिँ पेट्रोलबाटै चल्ने होइन, अर्को चाहिँ ब्याट्रीबाट चल्ने। यो मैले चाहिँ ब्याट्रीबाट चल्ने लिएको थिएँ होइन। यसको ब्याट्री चाहिँ मैले चार्जमा राखिराखेको छु है। यो ब्याट्री चाहिँ हो यसको होइन, ब्याट्री दुईवटा छ, एउटा चाहिँ अब यो छेउकुना काट्ने पनि हुन्छ होइन। यो चाहिँ तपाईँको छेउकुना काट्ने हो। छेउकुना काट्ने भनेको यसरी सर यो हुन्छ नि, यो मिलाएर काट्ने भनौँ न, हाम्रो नेपालतिर छेउकुना मिलाउने भन्छ नि। यो तपाईँहरूले देखिरहनु भएको यसरी सर र यो छेउकुना मिलाउने चाहिँ यो छुट्टै यो मेसिन भयो के अरे। अनि यो चाहिँ घाँस काट्ने भयो ठुलो मेसिन होइन। अनि अर्को चाहिँ यो काटिसके पछाडि यसो झारपात उडाउने मेसिन पनि छ अर्को एउटा। यो घाँस काट्ने भनेपछि छोरी बुढी सासुआमा
सासु आमा नमस्कार।
पनि निस्किसक्नु भएको छ। छोरी घाँस काट्ने अन्त आज काट्ने कि नकाट्ने?
हो।
ल साथीहरू घाँस काट्नु अघिको अवस्था कस्तो छ भनेर पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ धेरै पानी जमेछ हौ, किन हौ? यहाँ हेर्नुहोस् है, घाँस काट्नु अगाडिको अवस्था चाहिँ यो मेरो चाहिँ ब्याकयार्डको पछाडि घर पछाडि चाहिँ यति लामो लामो भइसक्यो हेर्नु त होइन। अझ क्यामेरा अझ मुनि लगेर देखाउँ त, हेर्नु त यस्तो लामो भइसक्यो, काट्न पाएको छैन। अनि यतापट्टि चाहिँ हेर्नु न, यो दुबो मरेर चाहिँ किन एकदम घाम लागेको थियो हप्ता 10 दिन चाहिँ पुरै मरेको थियो। मैले फेरि यसमा चाहिँ मलसल छरेर पानी लगाएर चाहिँ दिनकै चाहिँ अलि यस्तो बनाएको छु। तपाईँले हेर्नु यस्तो छ है, ल हेर्नु त, ल हेर्नु झाडी नै भइसकेको छ नि होइन। अनि यो साइडबाट यो चाहिँ काट्न पर्ने चाहिँ यो पुरै छ, तर बिचा यो मर्या भएर चाहिँ अलिकति काट्न अलिक कम हुन्छ, तर पनि यस्तो छ अवस्था है त। काटिसकेपछिको अवस्था कस्तो होला त त्यो पनि देखाउँला म तपाईँहरूलाई। पहिला ब्याट्री चार्ज हुँदैछ। ए यो पाटोमा चाहिँ धेरै नै मेरो यहाँको दुबो मरेछ होइन, तर पछाडिपट्टि ल हेर्नुहोस् है, यो साइडमा घाँस बढेर हेर्नु त झाडी नै भइसकेको छ। अनि यो साइडमा घाँस बढेर पनि झाडी झाडी नै जस्तो भइसकेको छ। छेउछेउमा चाहिँ यो चाहिँ मरेको ठाउँमा चाहिँ दुबो मरिसकेको छ, तर फेरि आउन थालिसक्यो है। अस्ति मैले मलसल छलेर पानी लगाएको थिएँ, फेरि आउन थालिसकेको छ। तर यो साइड साइडमा हेर्नु त साथीहरू, सर यहाँ त पुरै काट्नुपर्ने अर्थात् लामै भइसकेको छ, झाडी नै भइसकेको छ है त।
छुलालु पाते ओछाइमा लाउँछु ल पाक्कै भिडियो बना।
साथीहरू एउटा चाहिँ फुल चार्ज भइसकेको छ ब्याट्री होइन, अहिले यसैले चलाउँदै गरौँ। खासमा चाहिँ दुइटै चार्ज किन गरेको भन्दाखेरि त्यो अर्को छेउकुना पनि काट्नु छ नि त, त्यो भएर त्यसको लागि पनि अर्को ब्याट्री हो। अब एउटा फुल चार्ज भइसकेको छ, यो चार्ज भएको ब्याट्रीले चाहिँ सुरु गर्दै गरौँ, त्यस पछाडि त्यो चार्ज भएपछि अर्कोमा गरौँला।
मेरो छोरीको फेभरेट ठाउँ भनेको चाहिँ हजुरआमाको बुइया।
आमाको बुइया।
हजुरआमाले हात्ती गोडा भनिदेऊ, भनिदेऊ, हात्ती गोडा हात्ती भनिदेऊ, भनिदेऊ।
साथीहरू पहिला चाहिँ ब्याकयार्डको काट्नु पर्यो, अनि त्यस पछाडि पछाडिको सकेर अगाडिको काट्नु पर्यो। Follow me.
हामी हाम्रो ब्याकयार्डमा इन्टर भयौँ।
साथीहरू आज यो पाइप पनि फेर्न पर्ने भयो, मैले नयाँ किनेर ल्याएको छु होइन।
यो पाइप चाहिँ हेर्नु न, यहाँ फुटेर चाहिँ हेर्नु है, सुरज राउतले कस्तो जोगाड गरेको थियो ल हेर्नु त। यो पाइप टालेर होइन, टेपले टालेर भयो भने भएन, त्यही भएर हिजो चाहिँ मैले नयाँ किनेर लिएर आएको छु। अब यो पनि इन्स्टल गर्नुपर्छ। यसलाई चाहिँ अब फाल्ने होइन है साथीहरू। यो मेसिनको चाहिँ एउटा राम्रो फिचर छ के, के हुन्छ भने घाँस तपाईँले कतिको मसिनो बनाएर काट्ने भन्ने नै हुन्छ। यसको यहाँ ल्याऊ त सानो, यहाँ देखाउ त। हेर्नुहोस् है, अहिले चाहिँ यहाँ 8 नम्बरमा छ होइन। मैले चाहिँ प्रायः 4 नम्बरमा राखेर काट्छु होइन। मान्छेले अब 3 2 पनि राख्छ, यो 3 2 चाहिँ धेरै नै मसिनो हुन्छ, मुडुलो हुन्छ। मैले चाहिँ 4 नम्बरमा काट्छु कि। अब यो 4 नम्बरमा यसरी 4 नम्बर लगाउने, अनि त्यसपछि भयो गियर लगाए जस्तो के। साथीहरू यो चलाउन पनि एकदम सिम्पल छ। यो पावर बटन भयो यसको होइन, यो पावर थिच्ने, अनि त्यसको यहाँ क्लच जस्तो छ क्या होइन दुईपट्टि, अनि यसरी त्यसलाई नै एकैचोटि एकै साथमा थिच्यो भने
ए कति दुध आउँथ्यो यस्तो कलिलो दुबोले है।
है।
भिडियो बनाऊ बा।
यस्तो यो घाँस चाहिँ सर्लक्क लैनो भैँसीलाई काटेर दिने हो भने चाहिँ टन्न दुध आउँथ्यो अरे मम्मीले भन्नुभएको।
साथीहरू म तपाईँलाई डिफ्रेन्स देखाउँछु कति लामो भएको रहेछ है त। यसरी हेर्दाखेरि यत्तिकै सामान देखिन्न होला, तर हेर्नु है यसरी देखाउँदा हेर्नु त, यो चाहिँ काटेको ठाउँ भयो होइन, काटेको ठाउँ भयो। यहाँ हेर्नुहोस् त अझ यति काट्न बाँकी छ, कति कति लामो लामो भएको रहेछ त दुबो। अर्को कुरो नि बर्बाद के भएछ भने साथी हाम्रो यो सानो करेसाबारी छ नि हाम्रो, यो सानो करेसाबारीमा यो हुरीले चाहिँ हाम्रो यो अब मजाले फुलेको चाहिँ सिमीलाई चाहिँ ढालिदिएछ। हेर्नुहोस् त बर्बाद भएन त। अब यो सिमी फल्ला र खाम्ला भन्ने कति ठुलो आश गरेको थियो, तर यसलाई फेरि थाक्रा साक्रा लाएर यसरी माथि उठाइदिनु पर्ला। साथीहरू एकछिन ब्रेक है, थकाइ लाग्यो होइन, अलमोस्ट डन छु म होइन, सबै प्रायः गर्छु। यो पोर्सनमा चाहिँ अलिकति, यो पोर्सनमा चाहिँ होइन अलिकति बाँकी छ। अब यो पोर्सनमा चाहिँ अलिकति बाँकी छ, नत्र भने चाहिँ अब सबै काटी भ्याइयो। पछाडिको काटी भ्याइसके पछाडि चाहिँ अनि अगाडि काट्नु भएको छ, अगाडि काट्नुपर्छ। अब यहाँनिर हाम्रो सिमीको अवस्था यस्तो छ। यहाँनिर चाहिँ हेर्नु साथीहरू, कमिलाले चाहिँ यो माटो निकालेर हेर्नु त, यस्तो यो कमिलाले त टोक्यो भने त खतरा टोक्छ त, यसमा औषधि हालिदिनुपर्छ। अब औषधि छ मसित कमिलाको। अहिलेसम्मको स्थिति चाहिँ यस्तो भएको छ साथीहरू। मेरो छोरी र बुढी चाहिँ उहाँ बसेर चाहिँ ऊ बा बा भने चाहिँ अब यो साथी छेउछेउमा छ नि, देख्नु भएको छ नि, यो अझै यो चाहिँ अझै मिलाउनै बाँकी छ। मैले अघि तपाईँलाई देखाएको थिएँ नि त्यो छेउकुना काट्ने ठुलो लामो एउटा लौन्टी लौरो जस्तो हो, त्यसले चाहिँ योतिर सबैतिर यो छेउछेउमा छोडिएको नभेटिएको, मेसिनले नभेटेको चाहिँ काट्नुहुन्छ। तर अघिभन्दा त चाहिँ एकदम बेटर देखियो नि होइन त साथीहरू, होइन त ऊ त्यहाँनिर नकाटेको चाहिँ अझ छ होइन, नत्र भने त बेटर भयो। साथीहरू मेसिनको हालत चाहिँ यस्तो भइसकेको छ हेर्नु त। यो पानी पनि शीत थियो नि त, पानी परेको थियो नि त, त्यो भएर चाहिँ यस्तो भएको छ। अब लगभग पछाडिको ब्याकयार्डको चाहिँ सकियो साथीहरू होइन। ल हेर्नुहोस् है, धेरै बेटर देखियो नि अहिले होइन। अब चाहिँ साथीहरू यो कुना कुनामा बाँकी रहेको छ नि त, यो चाहिँ यो कुना कुनामा बाँकी रहेको चाहिँ अब त्यो छेउ कुनाले लामो लौरी जस्तोले काट्ने हो। त्यसपछि पछाडिपट्टिको चाहिँ फाइनल हुन्छ, त्यस पछाडि हामी अगाडि काट्छौँ। आज अगाडि त खासै काट्नुपर्ने त छैन, तर काटेको बेला एकैमेसो हुन्छ, काटौँ भनेर हो। उतापट्टि मेरो छिमेकले पनि काटिरहेछ। ल अब त्यो छेउकुना काट्ने लिएर आउँछु मेसिनमा, त्यसपछि सर छेउकुनालाई चाहिँ पनि काट्छु। ल साथीहरू अब चाहिँ यो छेउकुना खन्ने मेसिन हो यो चाहिँ होइन, लामो लौरी तर हेभी हुन्छ, यहाँ ब्याट्री छ होइन। अब तपाईँको हेर्नुहोस् है, यहाँनिर यस्तो छ होइन, यतापट्टि मैले काटिसकेको छु, यहाँनिर यस्तो छ हेर्नुहोस् त, यस्तो छ। यो चिटिक्क त्यो चाहिँ सैलुनमा गएर मान्छेले कपाल काटे जस्तो हुन्छ नि, त्यतापट्टि साइडमा मिलाएको त्यस्तै मिलाउनु लागेको हो कि। अब यो चाहिँ हेर्नुहोस् है। ल साथीहरू, आजको लागि चाहिँ भ्याइयो है, धेरै नै थकाइ लाग्यो, त्यही भएर आज चाहिँ मैले पछाडिको मात्रै काटेँ। ल साथीहरू, आजको लागि चाहिँ सकियो है, धेरै नै थकाइ लाग्यो। अहिलेको अवस्था चाहिँ घाँस काटिसकेको अवस्था चाहिँ ब्याकयार्ड अर्थात् पछाडि हाम्रो घरको पछाडि यस्तो छ होइन, पहिला चाहिँ यस्तो थियो। साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो यहाँहरूलाई कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताइदिनु होला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि बाई बाई, सी you.